जति आराधना चाहिँ पावरफुल हुन्छ नि, वचन पनि त्यति नै पावरफुल हुन्छ। हालेलुया। तपाईँले यहाँ आराधना गर्दै गर्दा चाहिँ परमेश्वरको उपस्थिति त्यो बिचमा हुन्छ। तपाईँहरू यस्तो व्यक्ति हुनुपर्छ कि आजको आराधना कस्तो हुँदैछ भनेर तपाईँहरू पर बाटामा आउँदै नै चाल पाउनुपर्छ। हालेलुया। आत्माले तपाईँलाई चाहिँ कन्फर्मेसन दिइसक्नु पर्छ, त्यस्तो प्रकारको व्यक्ति हुनुपर्छ। हालेलुया। 10:30 बजे आएर त चाल पाउनु हुँदैन नि, आजको आराधना कस्तो हुन्छ भनेर चाल पाउनुहुन्छ। परमेश्वरलाई जति तपाईँले पहिलो स्थान दिनुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई पहिलो स्थान दिनुहुन्छ, पहिला बनाउनुहुन्छ। हालेलुया। हराएको व्यक्तिलाई, लुकेको व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। जसले परमेश्वरलाई पहिलो प्रेम गर्छ नि, त्यसलाई परमेश्वरले के गर्नुहुन्छ अरे? पहिलो। जसले परमेश्वरलाई उचाल्छ त्यसलाई पनि परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया, हालेलुया। अनि आराधना है, आराधनासँग चाहिँ के जोडिएको हुन्छ भने नि आज्ञाकारिता। के जोडिएको हुन्छ अरे? आज्ञाकारिता। हामी आराधकहरू चाहिँ आज्ञा पालन पनि गर्नुपर्छ। यहाँ आउँदाखेरि तपाईँ यहाँ उफ्रेर, चिच्याएर, कराएर आँसु बगाउनुहुन्छ, तर तपाईँको बाहिरको जीवन चाहिँ आज्ञाकारिता छैन भने त व्यर्थ हुन्छ। अनि आराधना पछाडि सँगै जोडिएको कुरा चाहिँ आज्ञाकारिता। हामी बाहिर पनि त्यस्तै हुनुपर्छ। हालेलुया। भित्र हामी हेर्दाखेरि सबै स्वर्गको के जस्तो छौँ? दूत जस्तो, हैन? अनि घरमा पुगेपछि चाहिँ राँके भूत जस्तो होइन है, स्वर्गकै दूत जस्तो हुनुपर्छ। हालेलुया। हेर्दाखेरि तपाईँहरू कस्ता कस्तो दामी देख्छु म। जवानहरूमा चाहिँ अलिक अँध्यारो अँध्यारो देख्छु है कता। आमा दिदी बहिनीलाई त पुरा चम्केको देख्छु। तपाईँहरू घरमा पनि त्यस्तै चम्किनुपर्छ। हालेलुया। आराधना गर्न आएका छौँ, आज्ञाकारितामा हाम्रो जीवनमा त्यस्तै हुनुपर्छ। आराधनाको साथसाथमा त्यो आराधनाको ठाउँमा चाहिँ आज्ञाकारिता पनि हुनुपर्छ। त्यस कारणले क्वायरका भाइ बहिनीहरूलाई म जहिले भन्छु, तपाईँहरू तयारी, तपाईँलाई थाहा छ, नबिर्सिनुहोस् है, इतिहासमा कसैले पनि नबिर्सिनुहोस्। बुझ्नुभयो? के नबिर्सिनुहोस् भन्दाखेरि नि पाप नगर्नुहोस् है, पाप नगर्नुहोस्। पापले चाहिँ तपाईँको जीवन, मण्डली, तपाईँको परिवार सबै ध्वस्त पार्छ है। अनि प्रभुसँग आज्ञा पालनभित्र रहनुपर्छ। तपाईँको जीवनमा कतिपय तपाईँको जीवनमा जिरो आयो भने नआत्तिनुहोस्। तपाईँ आज्ञा पालन गर्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई हिरो बनाउँदै हुनुहुन्छ। हालेलुया। आज्ञा पालन गर्नेको लागि जिरो चाहिँ हिरो हो। हालेलुया। तर तपाईँ पापभित्र हुनुहुन्छ भने चाहिँ फेरि त्यो चाहिँ श्राप हो नि फेरि है। तर तपाईँ आज्ञा पालन गर्दा गर्दै पनि तपाईँको जीवनमा जिरो आयो भने ठिकै छ, प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँको यस्तो सुदिन आउँछ कि जुन कुरो तपाईँले देख्नु पनि भएको छैन, सोच्नु पनि भएको छैन। पहिलो कोरिन्थी 2:9 पदमा तिमीहरूले नदेखेको, नसुनेको, चित्तमा नगएको, कहिले पनि नदेखेको कुराहरू तिमीहरूले के गर्नेछौ? म तिमीहरूलाई मलाई प्रेम गर्नेको लागि चाहिँ म दिनेछु। हालेलुया। कसलाई दिनुहुन्छ अरे? जसले परमेश्वरलाई प्रेम गर्छ त्यसलाई दिनेछु। आज तपाईँले सोच्नुहुन्छ होला, म त पढेको पनि छैन, म ज्ञानी पनि छैन, केही पनि छैन, म कसरी त्यसो हुन सक्छु होला? पक्कै पनि लाग्छ। तर परमेश्वरलाई प्रेम गर्नेको लागि चाहिँ मैले ती कुराहरू राखिदिएको छु भन्नुहुन्छ। हालेलुया, हालेलुया। बाइबल भनेको बीबाट के आउँछ थाहा छ? बिआई के आउँछ? बिआई बिएलई होइन? बाइबल भनेको चाहिँ basic instruction before leaving earth. के बुझ्नुभयो? यसलाई कसैले नेपालीमा भनिदिनुहोस् त। Basic instruction before leaving earth.
पृथ्वी छोड्नुभन्दा अगाडिको चाहिँ बेसिक कुरा जान्नुपर्ने कुराहरू।
बुझ्नुभयो? बाइबलको अर्थ चाहिँ basic instruction before leaving earth. Hallelujah. Bible चाहिँ यहाँबाट पृथ्वी छोड्नुभन्दा पहिला चाहिँ हामीलाई इन्स्ट्रक्सन दिने, स्वर्ग कहाँ छ, कतिले कहाँ देख्छ, मेहनत नगरिकन, परिश्रम नगरिकन कहाँ हुन्छ भनेर भन्छन्। तपाईँलाई थाहा छ, यो पनि वरदान हो।
मान्छेले काम गरेर मात्रै धन सम्पत्ति आउँछ भन्ने कुरो होइन। म तपाईँलाई कतिवटा उदाहरण दिन्छु। थुप्रै थुप्रै नेपालको नेताहरू कुन चाहिँ कल कारखाना छ, कहाँ लेबर काम गर्नुभएको छ, बुझ्नुभयो? थुप्रो उदाहरण छ। परमेश्वरले दिँदाखेरि आफ्नो तरिकाले दिनुहुन्छ, मेहनत गर्नुपर्छ। तपाईँलाई थाहा छ गुरुआमा कति मेहनत गर्नुहुन्छ, मेहनतको बारेमा भन्नुहुन्छ। म पनि तपाईँलाई अल्छी गर्ने सुतो भनेदेखि मलाई मन पर्दैन। तपाईँहरू सुतेको सुतेकै सुतेको मलाई मन पर्दैन। परिश्रम गर्नुपर्छ। आफ्नो परिश्रममा तपाईँलाई परमेश्वरले आशिष दिने हो। म पनि परिश्रममा विश्वास गर्ने मान्छे हो। मेरो पनि आफ्नै तरिकाको परिश्रम छ, ओके है। तर अब चाहिँ हामी संसार छोड्नुभन्दा अगाडि चाहिँ यो चाहिँ इन्फर्मेसन दिने, हामी मर्ने कहाँ पुग्ने भन्ने बारेमा। अब है, अब जीवनको सुरुवात चाहिँ कहाँबाट हुन्छ अरे भन्दाखेरि चाहिँ इङ्ग्लिसको अल्फाबेट कहाँबाट सुरु हुन्छ? एबाट हो। तर हाम्रो जीवनको अल्फाबेट चाहिँ डीबाट सुरु हुन्छ। केबाट रे? हजुर, केबाट? बीबाट। बी भनेको चाहिँ बर्थ, हाम्रो जन्मबाट सुरु हुन्छ। अनि कहाँ गएर टुङ्गिन्छ हाम्रो चाहिँ? इङ्ग्लिसको अल्फाबेटमा चाहिँ कहाँ गएर टुङ्गिन्छ? जेडमा हो। तर हाम्रो जीवनको अन्तिम अल्फाबेट चाहिँ के हो थाहा छ? डी हो। हेर्नुहोस् है, डीमा गएर डेथबाट चाहिँ हाम्रो जीवन चाहिँ टुङ्गिन्छ। त्यस कारणले चाहिँ यसमा बाइबल चाहिँ हामीलाई चाहिन्छ। हामी कहाँ गएर टुङ्गिन्छ त? सर्वप्रथम हामी किन जन्मियौँ भन्दाखेरि चाहिँ मर्नको लागि। डी चाहिँ अन्तिमको अल्फाबेट चाहिँ कन्फर्म छ, हो कि होइन भन्नुहोस् त? छ कि छैन भन्नुहोस् त? जसरी ए को अल्फाबेट जेडमा गएर टुङ्गिन्छ भने मानव जाति र हरेक जीवित प्राणीको श्वास प्रश्वास गर्ने प्राणीको अल्फाबेटमा चाहिँ डीमा गएर टुङ्गिन्छ। र यसभित्र चाहिँ मानव जातिलाई नि एउटा कुराको खाँचो छ। बी र डी को बिचमा के छ भन्नुहोस् त? के छ अरे? पशु प्राणीमा चाहिँ यो लागू हुँदैन, मानव जातिमा चाहिँ यसको लागू हुन्छ। के लागू हुन्छ थाहा छ? के लागू हुन्छ? यदि बी र डी को बिचमा सी छैन भने नि त्यो चाहिँ हाम्रो जिन्दगी होइन। सीले चाहिँ बी र डीलाई जोडेको हुन्छ। बुझ्नु हुँदैछ? के जोडेको हुन्छ अरे? बी र डीलाई चाहिँ सीले जोडेको हुन्छ। अनि सी भनेको चाहिँ क्राइस्ट, येशू प्रभु। हालेलुया। जीवन र मृत्यु, जन्म र मृत्युको बिचमा चाहिँ येशू प्रभु हुनुपर्छ। त्यो मात्रै के हो? जीवनको अर्थ हुन्छ। हालेलुया, आमेन। बीबाट सुरु भएर डीमा पुगेर सकिन्छ, तर यसको बिचमा चाहिँ सीले चाहिँ जोड्नुपर्छ। सीको अर्थ चाहिँ के हो अरे? क्राइस्ट है। यदि बी र डी को बिचमा यो सी छैन भने जीवनको अर्थ हुँदैन। के हुँदैन अरे? जीवनको अर्थ हुँदैन। त्यस कारणले हाम्रो जीवन चाहिँ बी सी डी सँग चाहिँ के गर्नुपर्छ? जोडिनुपर्छ। सीले चाहिँ हामीलाई चाहिँ एभरलास्टिङ जीवन, इटर्निटी लाइफ है, अनन्त जीवनमा चाहिँ पुर्याउँछ। अनन्त जीवनलाई चाहिँ सीले चाहिँ पुर्याउँछ। हेर्नुहोस् है, मृत्यु छ पक्कै पनि, तर मृत्यु पछाडि पनि अर्को जीवन छ। त्यहाँसम्म पुर्याउने काम चाहिँ कसले गर्छ? सीले। केले गर्छ अरे? केले गर्छ? जहाँ चाहिँ बी र सी को बिचमा, ए माफ गर्नुहोस्, बी र डी को बिचमा चाहिँ सी छैन भने त्यहाँ चाहिँ त्यो भित्रको जीवन हाम्रो धन सम्पत्तिको पनि अर्थ हुँदैन। बुझ्नुभयो? हाम्रो धन सम्पत्तिभित्र चाहिँ सी पनि जोडिनुपर्छ। तपाईँको पद पोजिसनभित्र सी पनि जोडिनुपर्छ। हाम्रो कविता बुहारी अब मलाई लाग्छ 3 वर्षभित्रमा, हाम्रो 3.5 वर्षभित्रमा त उहाँ रेन्जर होइन, डेफो हुनुहुँदैछ, पढ्दै हुनुहुन्छ, प्रमोसन भइसक्यो, दुई भतिज पनि हाकिम भइसक्नुभयो, कविता बुहारी पनि अब कविता बुहारीको पढाइ सिद्धिन साथै डेफो हुनुहुँदैछ। डेफो भनेको एउटा जिल्लाको इन्चार्ज। हालेलुया, आमेन।
अलि भन्नुहोस् न हौ, उहाँलाई हाकिम भएको मन पर्दैन के हो तपाईँहरूलाई? आमेन भन्नुहोस् न। तर योसँग चाहिँ सी पनि जोडिनुपर्छ है, पोजिसनसँग सी पनि जोडिनुपर्छ। सी बिनाको जीवन चाहिँ नि पोजिसनले केही पनि होइन, सी बिनाको सम्पत्ति केही पनि होइन। यो तिनटा चाहिँ सबैसँग जोडिनुपर्छ। ए बी, ए होइन, बी सी र डी सँग चाहिँ धन सम्पत्ति, हाम्रो पोजिसन, घरहरू सबै कुरो जोडिनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वरलाई धन्यवाद दिने ठाउँ चाहिँ कहाँ छ भने नि, हामी कतिखेर परमेश्वरलाई धन्यवाद दिने ठाउँ छ भने नि, जब चाहिँ हामी सीसँग जोडिन्छौँ नि, अनि तपाईँमा भएको पोजिसनहरू, पैसाहरू, अनि तपाईँलाई धन्यवाद दिनुहुन्छ है। धन्यवाद दिने ठाउँ चाहिँ सीसँग हुन्छ है। येशू प्रभुलाई चाहिँ तपाईँले धन्यवाद दिने ठाउँ, किनकि त्यो आशिष कोबाट आयो भन्दा प्रभुबाट। तपाईँसँग पैसा छ, घर छ, उच्च पद, धेरै पढ्नु भएको छ, तर सीसँग तपाईँ जोडिनु भएको छैन भने नि तपाईँको जीवन के हुन्छ भने नि अर्थपूर्ण हुँदैन। धन्यवाद दिने ठाउँ तपाईँको पोजिसनसँग, तपाईँको पैसासँग, तपाईँको ज्ञानसँग, तपाईँको धनसँग त्यहाँ चाहिँ घमण्ड हुन्छ। तर तपाईँको घमण्ड गर्ने ठाउँ चाहिँ ख्रिस्टमा हुनुपर्छ। आमेन। क्राइस्टमा चाहिँ हुनुपर्छ, त्यहाँ चाहिँ हुँदैन जब सीसँग जोडिएन भने है। अनि धन सम्पत्तिमा चाहिँ के देख्छ भने नि, सुन्नुहोस् है, जब सीसँग जोडिन्छ नि त्यहाँ चाहिँ धन सम्पत्ति चाहिँ तपाईँको धन सम्पत्तिको आशिष देख्दाखेरि, पोजिसन देख्दाखेरि चाहिँ यीशुलाई त्यहाँ देख्नुहुन्छ। हालेलुया। मेरो आँखाले त यीशुलाई देख्छ। जहाँ म आशिष पाउँछु नि त्यहाँ म यीशुलाई देख्छु, उहाँको महिमा देख्छु। हालेलुया, आमेन, आमेन। अनि ख्रिस्ट बिनाको जीवन चाहिँ सम्पत्ति मात्र देख्छ, तपाईँको पद मात्रै देख्छ है, ख्रिस्टलाई देख्दैन। अनि केमा चाहिँ हाम्रो चाहिँ घमण्ड हुन्छ भने तपाईँ हाम्रो धन सम्पत्ति, पोजिसन, पद, ज्ञान, बुद्धिमा हुन्छ। त्यो चाहिँ ख्रिस्टलाई नदेख्ने व्यक्ति हो। बुझ्नुभयो? हाम्रो धन सम्पत्ति, हाम्रो ज्ञानमा चाहिँ ख्रिस्टलाई देख्नुपर्छ हामीले। आमेन। ख्रिस्टलाई देख्नुपर्छ। यदि हामीले ख्रिस्टलाई देख्यौँ भनेदेखि नि त्यो हाम्रो धन सम्पत्ति, ज्ञान, बुद्धि, पोजिसन मात्रै हो, त्यही मात्रै हो सीमित, तर ख्रिस्टलाई देख्नुपर्छ त्यसमा। हालेलुया, आमेन, आमेन। अनि कहाँ चाहिँ घमण्ड हुँदो रहेछ भने नि, जब ख्रिस्टलाई हामी देख्छौँ नि त्यहाँ चाहिँ हामी घमण्ड गर्छौँ। होला तपाईँसँग एउटा स्कुटर मात्रै होला, तर त्यतिखेर तपाईँ कहाँ घमण्ड गर्नुहुन्छ? ख्रिस्टमा घमण्ड गर्नुहुन्छ, तपाईँको स्कुटरमा होइन। तपाईँले स्कुटर हेर्दै गर्दाखेरि ख्रिस्टलाई देख्नुहुन्छ। हालेलुया। हाम्रो भित्री आँखाले चाहिँ ख्रिस्टलाई देख्नुपर्छ। आमेन। अनि त्यहाँ चाहिँ घमण्ड गर्नुपर्छ। हामी उपदेशक 12:1 हामी पल्टाउनेछौँ। कसैले चर्को स्वरले वाचन गरिदिनुहोस् त।
दुःखको समय र वृद्धावस्थाको आउन अघि के जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर।
आमेन। कसको सम्झना गर भनेको छ? कुन अवस्थामा भन्नुहोस् त? हजुर, युवा अवस्थामा। कुन अवस्थामा रे? युवा अवस्थामा नै सृष्टिकर्ताको सम्झना गर भन्नु। सुन्नुहोस् है, कहिले रे? अनि मैले हिजो ग्रुपमा पनि हालेको थिएँ, साधु सुन्दर सिंहलाई चाहिँ जवानी अवस्थामा सुसमाचार सुनाउँदै इन्डियामा गएको थियो अरे। जवानी अवस्थामा चाहिँ के गरेको? यतिखेर त बिहे गर्नुपर्छ, पढ्नुपर्छ, ठुलो पोस्टमा जागिर गर्नुपर्छ। अनि के गरेको यतिखेर? काम नपाएर कहाँ हिँडेको? यीशु यीशु भन्दै भनेर चाहिँ एउटा प्रान्तमा भनेर भन्नुहोस्। अनि उहाँले के गर्नुभयो अरे भन्ने नि, आँप खाँदै हुनुहुन्थ्यो अरे। अनि ल म आँप अब म खाँदिनँ, तपाईँ लिनुहोस् भनेर आँप खाइसकेर भित्रको गुदी चाहिँ दियो अरे। त्यो मान्छे कम्ता रिसाएन अरे, के गर्न खोजेको? आँप जति चाहिँ मलाई खाएर अन्त गुदी दिने हो। हाम्रो जीवन पनि यस्तै हो। बुझ्नुभयो के हो अरे? हो, हाम्रो जीवन पनि यस्तै हो। जवानी अवस्था चाहिँ मैले सबै कुरो चाहिँ अरूलाई दिएर अनि गुदी मात्रै दिने, बुढेसकालमा गुदी मात्रै दिने है। त्यस कारणले जवानी अवस्थामै के भनेको छ?
सृष्टिकर्ता परमेश्वरलाई के भनेको छ? सम्झना गर। तर तपाईँको जीवनमा परमेश्वरले बोलाउनु भएको छ भने एउटा कुरो के भन्छ, सृष्टिकर्ता परमेश्वरलाई चाहिँ कहिले चाहिँ सम्झना गर भनेको छ? हजुर, युवा अवस्थामा परमेश्वरलाई चाहिँ सम्झना गर्नुपर्छ। पहिलो पत्रुस 5:5 मा जाउँ है त।
त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरुद्ध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
हजुर, 6 पनि पढिदिनुहोस् त।
यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
आमेन। दुईटा कुरा, एउटा नम्रताको कुरा, एउटा घमण्डको कुरा छ। बुझ्नुभयो कि भएन? कतिवटा कुरा छ अरे? दुईटा कुरा। एउटा घमण्ड है, हेलो जवानहरू, एउटा घमण्डको कुरा छ, एउटा नम्रताको कुरा छ। जो चाहिँ नम्रता हुन्छ त्यसलाई चाहिँ परमेश्वरले उहाँको समयमा फुत्त उच्च पार्नुहुन्छ अरे। हालेलुया।
आमेन।
कसको समयमा रे? परमेश्वरको उहाँको समयमा फुत्त उच्च पार्नुहुन्छ। अब निचा पार्ने समय पनि छ, त्यहाँ चाहिँ के भन्छ भने, किनभने परमेश्वरले घमण्डीलाई के गर्नुहुन्छ अरे?
परमेश्वरले अहङ्कारीहरूको विरुद्ध गर्नुहुन्छ।
विरोध गर्नुहुन्छ। कसको रे? कसलाई रे? अब विरोध भने के भने हाम्रो भाषामा तपाईँले कसरी बुझ्नुहुन्छ भने मुर्दाबाद मुर्दाबाद भनेको मात्रै बुझ्नुहुन्छ है। अब सुन्नुहोस्, जब तपाईँले नि घमण्ड गर्नुहुन्छ नि, परमेश्वर तपाईँ र मेरो विरुद्धमा फुत्त उठिहाल्नु हुँदो रहेछ। अन्त जब तपाईँ र म नि घमण्ड गर्यौँ नि, परमेश्वर हाम्रो विरुद्धमा स्वाट्टै खडा भइहाल्नुहुन्छ। कति नराम्रो कुरा हेर्नुहोस् त, को खडा हुनुहुन्छ अरे हाम्रो विरुद्धमा? को खडा हुनुहुन्छ अरे? कसरी हुनुहुन्छ अरे? हजुर, घमण्ड गर्यौँ भने चाहिँ परमेश्वर हाम्रो विरुद्धमा स्वाट्टै खडा भइहाल्नुहुन्छ। सुन्नुहोस् है। तर नम्र भयो भने के गर्नुहुन्छ अरे? हजुर, अनुग्रह गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? त्यति मात्र होइन नि, उहाँको समयमा के पार्नुहुन्छ? उच्च पार्नुहुन्छ। हालेलुया। सुन्नुहोस्, तपाईँ र मलाई कुन समयमा उठाउने हाम्रो परमेश्वरलाई थाहा छ, कुन समयमा तपाईँ र मलाई तल झार्ने त्यो पनि उहाँलाई थाहा छ है। अनि नि हामी प्रस्थानको पुस्तकमा फारो राजाको जीवनमा देख्छौँ भनेदेखि यति ठुलो घमण्ड गर, यति ठुलो घमण्ड गर, जबकि परमेश्वरको कुरा नै उसले टेरेन। हेर्नुहोस् है, एउटा कुरा के गर्नु, त्यस पछाडि चाहिँ दशौं विपत्ति आएर देश सत्यनाश भयो। सुन्नुहोस् है एउटा कुरा। त्यस कारणले तपाईँ र मैले के गर्नुपर्छ भने नि, हेलो, तपाईँ र मैले नि हामी घमण्डी छौँ, शरीरमा छौँ, हाम्रो ब्लडहरू पनि घमण्डभित्र छ, किनकि हामी पापमा जन्मेको। तर हामी घमण्डी भयौँ भने नि हतार हतार नम्र भइहाल्नुपर्छ। के हुनुपर्छ अरे? हतार, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, मैले गल्ती गरिहालेँ, हतार हतार है। कसरी रे? हजुर, तपाईँलाई निन्द्रा पो लागेछ त। Hi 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 bye bye गर्नुभयो कि हाई हाई गर्नुभएको? हेलो, हात हलाउनुहोस् त यसरी। जय मसीह। ल सुन्नुहोस्, सुन्नुहोस् है, हामी घमण्ड गर्छौँ पक्कै पनि, तर हामी हतार हतार के गर्नुपर्छ भने नम्र भइहाल्नुपर्छ, परमेश्वरको बाहुलीभित्र गइहाल्नुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? किनभने नि यदि हामीले त्यो नम्रताभित्र गएनौँ भने परमेश्वरले हामीलाई चाहिँ फेरि तल झार्नुहुन्छ, खसाल्नुहुन्छ। परमेश्वरले नखसालिकन हामी आफै तल खस्नुपर्छ। हालेलुया। त्यो नम्रताभित्र हामी गयौँ भने नि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? फेरि अनुग्रह गरिहाल्नुहुन्छ। हालेलुया, आमेन। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब हेर्नुहोस्, अचानक हाम्रो जीवनमा कतिखेर गरिबी आइलाग्छ। तपाईँ ठुलो मान्छे हो, तपाईँ र म धनी छौँ, ज्ञानी पनि छौँ, तर परमेश्वरले झार्दाखेरि कुन समयमा कहाँदेखि कहाँ झार्नुहुन्छ थाहा हुँदैन। त्यस कारणले हामी पहिला नै यदि परमेश्वरको विरुद्धमा हामी छौँ भने हामी तुरुन्तै के हुनुपर्छ? नम्रतामा आउनुपर्छ। अनि परमेश्वरको अनुग्रह चाहिँ स्वाट्टै त्यहाँ आउँछ र उहाँले हामीलाई पछार्नु हुँदैन। हामी पछारिनुभन्दा अगाडि नै के गर्नुपर्छ? नम्र भइहाल्नुपर्छ। बुझ्नुभयो? टिप्सहरू पाउनुभयो कि भएन? पाउनुभयो कि भएन? हामी घमण्ड गर्यौँ भने यति छिटो हामी नम्रतामा चाहिँ उहाँको सामु झर्नुपर्छ है। अनि परमेश्वरले हामीलाई कतिखेर उचाल्नुहुन्छ, कतिखेर झार्नु पनि हुन्छ, जो चाहिँ उहाँको हातमा छ है। अनि हामीलाई उचाल्ने र झार्ने चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। हेर्नुहोस् है, हाम्रो धन सम्पत्ति मान पदहरू, विशेष गरेर एजुकेसन शिक्षा चाहिँ कहिलेसम्म चाहिँ महत्त्व हुन्छ अरे भन्दाखेरि 40 वर्षसम्म। बुझ्नुभयो त? 40 वर्षसम्म चाहिँ हाम्रो शिक्षा एजुकेसनको खुब प्रतिष्ठाको कुरा आउँछ अरे अनि महत्त्व हुन्छ अरे। तर अनि अर्को चाहिँ सुन्दरताको बारेमा, अर्को चाहिँ के हो अरे? सुन्दरताको बारेमा। सुन्दरता चाहिँ कहिलेसम्म अरे भने 50 वर्षसम्म। कहिले रे? 50 वर्ष पछाडि चाहिँ तपाईँ के हुन्छ भने नि, तपाईँको सुन्दरता चाहिँ जत्तिकै सुन्दरी, जत्तिकै तपाईँ सुन्दर भए तापनि के हुन्छ? त्यो हराएर जान्छ। अनि मान्छेले के भन्छन्, फल्ना त यस्तो सुन्दर थियो नि, यस्तो ह्यान्डसम थियो नि, यस्तो ब्युटी त कहिले चाहिँ रे? जवानीमा चाहिँ रे। अनि 50 वर्ष पुगेपछि सुन्दरताको पनि के हुँदो रहेछ? महत्त्व हराएर जान्छ, त्यसको पनि अर्थ हराएर जान्छ, थियो भन्ने मात्रै हुन्छ। अर्को कुरा, अब 60 वर्ष पुगेपछि चाहिँ के हुँदो रहेछ थाहा छ? तपाईँको पोजिसन ओहदाको चाहिँ त्यसको पनि महत्त्व हराएर जान्छ। के भन्छ भने म त हिजो त डिआइजी थिएँ नि, हिजो त मन्त्री थिएँ नि, सुन्नुहोस् है, यस्तो पदमा थिएँ नि, फाल्न त थियो नि हिजो त यस्तो पदमा है। त्यहाँ चाहिँ के हुन्छ भने पदको 60 वर्षसम्म चाहिँ महत्त्व हुन्छ। थुप्रै राजदूतहरूसँग म चिनजान छ, चिनजानहरू कुराकानी गरेको छु। उहाँहरूको जुन पदमा हुँदाखेरि जुन प्रकारको इनर्जेटिकहरू थियो नि, उहाँमा शक्तिहरू थियो, जब रिटायर लाइफ भएपछि त ए सिम्पल व्यक्ति क्या, केही पनि ठान्दैन। हिजोको उसको पदहरू उसले के गर्छ? बिर्सिसकेको हुन्छ, महत्त्व हराउँदो रहेछ 60 वर्ष पुगेपछि। सुन्नुहोस् है, सकियो। अनि महत्त्व पनि त्यति दिँदैन। अब 70 वर्षको पनि सुन्नुहुन्छ हजुर, जब 70 वर्ष पुग्छ नि, अनि तपाईँ र मेरो घरको पैसाको महत्त्वहरू हराउन थाल्छ। अब 70 वर्ष पुगेको व्यक्तिलाई कस्तो घर मन पर्छ अरे भन्दा एक तले। तपाईँको 10 तले घर भयो भने के हुन्छ भन्नुहोस् त? कि लिफ्ट नै चाहियो? भर्याङबाट उत्राउँदै घाम ताप्नु जाँदा जाँदा बुढेसकालमा खुट्टा दुखेर है गाह्रो हुन्छ। एक तले घर चाहिँ मन पराउँछ, त्यो पछाडि घरको महत्त्व पनि घटेर जान्छ। हेर्नुहोस् है, जब 80 वर्ष पुग्नुहुन्छ नि, सुन्नुभयो त, जब 80 वर्ष पुग्छौ नि तब चाहिँ सम्पत्तिको मिनिङलेस हुन थाल्छ, पैसाको मिनिङलेस हुन थाल्छ है। कहिले चाहिँ रे? 80 वर्ष। अब 80 वर्ष पुगेको मान्छेमा 1 करोड पैसा ट्याममै हातमा छ, कहाँ गएर उसले मनोरञ्जन गर्ने, कुन चाहिँ डिस्कोमा गएर नाच्ने भन्नुहोस् त, कुन देश घुम्ने भन्नुहोस् त? हजुर, बुझ्नुभयो? सबै कुरो। त्यस कारण उपदेशकको पुस्तकले भन्छ, बाइबलले नसिकाएको कुरा के चाहिँ छ भन्नुहोस् त? हाम्रो जीवनमा नसिकाएको कुरो, नबुझ्ने कुरो के चाहिँ छ बाइबलमा? 80 वर्ष पुगेको ल इन्जोय गर बुढा भनेर गाममा कसैले नातिहरूलाई पैसा के कामको, त्यही पैसाले थिचेर उठ्न नसक्ला है। कहाँ गएर इन्जोय, केमा खर्च गर्ने भन्नुहोस् त? ल अहिले त मलाई 1 करोड पैसा दियोस् त, म 3 दिनमा उडाउन सक्छु।
है, त्यसको पनि एउटा महत्त्व छ है। 80 वर्षसम्म चाहिँ पछि चाहिँ पैसाको मिनिङ लेस हुन थाल्छ है, किनकि ऊ घुम्ने ठाउँ छैन, मनोरञ्जन गर्ने ठाउँ छैन, उसको के हुँदैन, खर्च गर्ने ठाउँ पनि छैन। किनकि 80 वर्ष पुगेको बुढालाई डोराएर लानुपर्छ घुम्न चाह्यो भने पनि, हेर्न मन पनि उसलाई। अब अझै सुन्नुहोस् है, संसार घुमेर उसले खर्च गर्न सक्दैन। कति वर्षले? हजुर, अब 90 वर्षमा गएर फाइनल गरौँ है त। 90 वर्ष पुगेपछि चाहिँ के को महत्त्व हुँदैन रे थाहा छ? के चाहिँ के को महत्त्व हुँदैन होला भन्नुहोस् त? हजुर, 90 वर्ष पुगेपछि के को महत्त्व हुँदैन होला? निन्द्राको महत्त्व हुँदैन रे। के गरे? अब अहिले तपाईँ र मलाई निन्द्रा लागेन भने कति टेन्सन हुन्छ, किनकि बिहान उठेर हामी धेरै गर्नुपर्ने छ, हो कि होइन भन्नुहोस् त? धेरै ठाउँमा पुग्नु छ, धेरै सङ्गति दिनुपर्छ, धेरै काम गर्नु छ, व्यापार व्यवसाय गर्नु छ, जब गर्नु छ। तर 90 वर्ष पुगेको मान्छेलाई निन्द्रा लागेन भने के को टेन्सन? नलागिरहेको, जानु कहाँ छ र 90 वर्ष पुग्यो हो? लागे पनि लागोस्, नलागे पनि नलागोस्, हो कि होइन भन्नुहोस् त? सुतिया छ बाबु, निन्द्रा लागेछ छैन, ठिकै छ। कहिले टेन्सन लिन्छ बुढो मान्छेले? मलाई त निन्द्रै लागेन साह्रै। तपाईँलाई अहिले निन्द्रा लागेन भने कति टेन्सन हुन्छ, हो कि होइन भन्नुहोस् त? तर 90 वर्ष पुगेको बुढोले कहिले पनि गर्छ अरे नलागोस्, के टेन्सन, सुतिरहन्छ नि। त्यसकारण हाम्रो जीवनमा निन्द्राको पनि एउटा अर्थ हुन्छ। सुन्नुहोस् है, त्यो चाहिँ 90 वर्ष क्रस गरेपछि निन्द्राको पनि अर्थ हुँदैन रहेछ, किनकि भोलि उठेर गएर ऊ कहीँ पनि जानु छैन। धेरै भएदेखि टोइलेट जाला अनि यसो घाम ताप्ला, त्यति हो, उसलाई टेन्सन छैन है। त्यसैले हामीले जवानी अवस्थामा चाहिँ के गर्नुपर्छ? परमप्रभु परमेश्वरलाई चिन्नुपर्छ। हालेलुया। जवानी अवस्थामा पैसा पनि कमाउनु पर्छ, परमेश्वरलाई पनि चिन्नुपर्छ। हालेलुया, आमेन। आज हामीले बाइबल पढेर परमेश्वरको कुरा बुझ्नुपर्छ। एउटा कुरा है, हेलो, बाइबल हामी पढ्छौँ भने नि ज्ञान पाउने होइन, तर परमेश्वरको भाषा, परमेश्वरले भन्न खोजेको कुरा के हो, तपाईँ र मेरो जीवनमा उहाँको योजना के छ, उहाँको प्लानहरू चाहिँ हामीले बुझ्नुपर्छ बाइबल पढ्दाखेरि है। परमेश्वरको भाषा, उहाँको इच्छा चाहिँ हामीले बुझ्नुपर्छ बाइबल पढ्दाखेरि। हामी ज्ञानको लागि होइन, यस ज्ञान पनि चाहिन्छ, बाइबलको ज्ञानहरू चाहिन्छ, तर बाइबल पढिसकेपछि चाहिँ परमेश्वरको भाषा, उहाँको इच्छा बुझ्नुपर्छ है। बुझ्नुभयो? यदि बाइबल पढ्दा चाहिँ हामी के हुनुपर्छ भने पवित्र आत्मा चाहिँ साथमा हुनुपर्छ। यदि पवित्र आत्मा बिना चाहिँ हामीले बाइबल पढ्यौँ भने चाहिँ हामीले ज्ञान मात्रै प्राप्त गर्छौँ। के प्राप्त गर्छ अरे? ज्ञान मात्रै हुन्छ। ज्ञान प्राप्तले परमेश्वरको इच्छा बुझ्न सक्दैन है। अर्को कुरो चाहिँ तर परमेश्वरको भाषा बुझ्नको लागि चाहिँ पवित्र आत्मा चाहिँ के चाहिन्छ? साथमा चाहिन्छ। त्यस कारणले हामी के गर्नुपर्छ? नम्रताभित्र जानुपर्छ। हालेलुया, आमेन। किनकि पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? नम्र हुनुहुन्छ। हामी घमण्ड गर्छौँ भने परमेश्वरमा मात्रै घमण्ड गरौँ, तर हाम्रो ज्ञान बुद्धि र योग्यतामा, धनमा हामी घमण्ड गर्छौँ भने नि के हुन्छ? परमप्रभु चाहिँ हाम्रो विरुद्धमा ठ्याक्कै के गर्नुहुन्छ? खडा भइहाल्नुहुन्छ। के हुनुहुन्छ अरे? हजुर, खडा हुनुहुन्छ। हामी दानिएल 5:18 देखि पढ्दै जाउँ त। तपाईँ चाहिँ हे राजा, परम प्रधान परमेश्वरले तपाईँलाई पिता नबूकदनेसरलाई राज्य, प्रताप, महिमा, आदर दिनुभयो। सुन्नुहोस् है, आदर, महिमा, प्रशंसा, राज्य चाहिँ कोबाट आउँदछ? परमेश्वरबाट आउँदछ। यो दिने, हामीलाई उच्च पदमा राख्ने पनि परमेश्वर हुनुहुन्छ, हामीलाई धन सम्पत्ति दिने पनि परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। अनि अब 19 मा पनि पढिदिउँ है त। अनि परमेश्वरले उहाँलाई दिनुभएको प्रतापको कारणले सबै मानिस, जाति र भाषा थरथर काम्थे, उहाँको सामु डराउँथे। उहाँले जसलाई मार्न चाहनुहुन्थ्यो त्यसलाई मार्नुहुन्थ्यो र जसलाई बचाउन चाहनुहुन्थ्यो त्यसलाई बचाउनुहुन्थ्यो। अनि उहाँले जसलाई बसाल्न चाहनुभयो उसलाई बसाल्नु भयो र जसलाई होच्याउन चाहनुभयो र त्यसलाई होच्याउनु भयो। अब यहाँ थोरै कुरामा चाहिँ म पोइन्टमा जान्छु है त। अनि परमेश्वरले उहाँलाई दिनुभएको प्रतापको कारणले सबै मानिस र जाति भाषाहरू चाहिँ थरथर काम्थे। सुन्नुहोस् है, यहाँ बडो गहकिलो कुरा छ। किन कोही मानिस बोल्दाखेरि किन मान्छे चुपचाप रहन्छन्? साइलेन्ट भएर उसको कुरा सुन्छ। यो पनि परमेश्वरको वरदान हो। हालेलुया।
आमेन।
परमेश्वरले नदिएसम्म त्यो व्यक्तिले शासन गर्नै सक्दैन। हालेलुया। यदि परमेश्वरले मलाई दिनु भएन भने नि म यहाँ आएर यो पुलपिटमा प्रचार गर्न सक्दिनँ। यो पनि परमेश्वरले दिनुभएको। हाम्रो बुहारीलाई त्यो ठाउँमा यदि परमेश्वरले राख्नु भएन भने उहाँले त्यो ठाउँमा शासन गर्न सक्नु हुँदैन। अनि राख्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो ठाउँमा राख्ने चाहिँ परमेश्वरले। प्रतापमा हेर्नुहोस् है, मान्छेहरू के हुन्छ अरे, थर थर काम्छ अरे, किनभने त्यो प्रताप चाहिँ परमेश्वरले दिनुभएको। हालेलुया। परमेश्वरले त्यो प्रताप नदिएसम्म चाहिँ के हुन सक्दैन भने नि हामीले प्रशासनको काम गर्न सक्दैन। यो चाहिँ परमेश्वरबाट आउने रहेछ। हालेलुया। अनि उहाँ बसाल्ने कुरा पनि उहाँबाट, स्थापित गर्ने पनि तपाईँहरू जुन जुन ठाउँमा हुन्छ त्यो परमेश्वरले त्यहाँ स्थापित राख्नु भएको हो। हालेलुया। यदि उहाँले उचाल्नु भयो भने, उखल्नु भयो भने उहाँले चाहिँ उखल्नु हुन्छ। अब होच्याउनु भयो भने उहाँले चाहिँ त्यहाँ होच्याउनु सक्नुहुन्छ, त परमेश्वरको हातमा है। अनि 20मा पनि, तर उहाँको हृदय अहंकारले फुल्यो र उहाँको आत्मा घमण्डले कठोर भयो। तब उहाँ आफ्नो सिंहासनबाट ओह्रालिनु भयो र तिनीहरूले उहाँलाई उहाँको महिमा खोसे। के भरे? उहाँबाट महिमा खोसे। अब हेर्नुहोस् है, कस्तो डरलाग्दो कुरा। परमेश्वरले स्थापित गर्नुभएको व्यक्तिलाई परमेश्वरले यदि हामी अहंकारी भयो भने परमेश्वरले के गर्नुहुन्छ? खोस्न पनि हुँदो रहेछ। बुझ्नुभयो? त्यस कारणले बी को बीचमा डी र बीको बीचमा चाहिँ के हुनुपर्छ? सी हुनुपर्छ। सी को ठाउँमा चाहिँ हामी अहंकार भयौँ भनेदेखि नि, हामी घमण्ड भयौँ भने चाहिँ परमेश्वरले यो चाहिँ खोस्नु पनि हुन्छ है। जब हामी घमण्ड आउँछ भने परमेश्वरमा के गर्नुपर्छ? उहाँले नझारिकन आफै झर्नुपर्छ, नम्रतामा आइहाल्नुपर्छ। हालेलुया। उहाँले कसरी झार्ने उहाँलाई थाहा छ। त्यस कारणले हामी उहाँले नझारिकनै आफै झर्नुपर्छ है। हालेलुया। अनि पहिलो इतिहास 2:29:12 लेखिएको छ, तपाईँले नपल्टाउनुहोस्, म एउटा भन्दैछु। त्यहाँ चाहिँ धन मान इज्जत चाहिँ परम प्रभु परमेश्वरबाट आउँछ भनेको छ। कोबाट रे? परम प्रभु परमेश्वरबाट आउँछ। धनमान इज्जत चाहिँ उहाँले नै दिनुहुन्छ है। केही पनि होइन, केही पनि हामी केही पनि गर्न सक्दैन उहाँले नदिएसम्म है। एक दिन तपाईँको परिश्रम र मेरो परिश्रम माथि जाला, तर लुडो खेलेको कतिलाई थाहा छ? सुइँ यहाँ त केमा पर भने पो चिप्लेर तल झर्छ अरे लुडो खेल्न। सर्पले खाएर हो। त्यो भर्याङबाट चाहिँ उक्लिने होइन त, सर्पले खाएर सट्ट तल भन्छ। सर्प भने त शैतान हो है। सट्ट त्यसैले झार्दो रहेछ नि, लुडोले पनि त्यत्रो सङ्केत गरेको रहेछ त। हालेलुया। त्यस कारणले त्यस्तै हाम्रो जीवन पनि तल झरिन्छ र हाम्रो जीवनमा अहङ्कार आउन साथै नम्रताभित्र छिरिहाल्नुपर्छ, किनकि ज्ञान बुद्धि बल शक्ति चाहिँ परमप्रभु परमेश्वरबाट नै आउँछ। हामी योएल 2:12 र 13 पढेर अनि यर्मिया 9:23 र 24 पढेर हामी वचन शेष गर्नेछौँ। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उहाँ कहाँ फर्क अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रही, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र उहाँ हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ। हृदय फटाउ भनेर नम्रताको कुरा छ है। हामी घमण्ड भयौँ भने के गर्नुपर्छ? नम्रताभित्र स्वातै फर्केर आउनुपर्छ। हुन्छ, हामी यर्मियाको 9:23 जानेछौँ है। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्। हेर्नुहोस् है, घमण्ड नगरोस् भनेको छ। कहाँ छ? आफ्नो बुद्धिमा चाहिँ। कसले? बुद्धिमानले चाहिँ आफ्नो बुद्धिमा घमण्ड नगरोस् है। न त शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परम प्रभु हुँ भनी म नै पृथ्वीका करुणा र न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको चिनेकोमा गर्व गरोस्, किनकि यी कुरामा म प्रसन्न हुन्छु, परम प्रभु भन्नुहुन्छ। घमण्ड गर्ने एउटा ठाउँ राखिदिनु भएको छ परमेश्वरले। हालेलुया। घमण्ड गर्ने ठाउँ परमेश्वरले राखिदिनु भएको छ, तर कोमा? परम प्रभु परमेश्वरमा। हालेलुया। परमेश्वरमा चाहिँ हामीले घमण्ड गर्नुपर्छ। हालेलुया। तपाईँलाई थाहा, रथमा होइन, घोडामा होइन भनेर अघि पनि गाउँदै थियौँ है। तर हाम्रो घमण्ड चाहिँ परमेश्वरमा, धन सम्पत्ति र ज्ञानमा पनि होइन, तर हाम्रो घमण्ड चाहिँ केमा? परम प्रभु परमेश्वरमा। हालेलुया। आज यो ठाउँमा थोरै मानिसहरूले घमण्ड गरेको कारणले है, पृथ्वीमा भन्नुहोस् त, थोरै मानिसहरूले परम प्रभुमाथि घमण्ड गरेको कारणले मण्डली बचाइएको छ, पृथ्वीलाई बचाइएको छ, विपत्तिबाट बचाउनु भएको छ। नभएदेखि त स्वर्गदूतहरू आएर परमेश्वरले पृथ्वीलाई नाश गरिसक्थ्यो। थोरै जातिले चाहिँ परमेश्वरमा घमण्ड, विश्वास, नम्रता भएको कारणले तपाईँ र हामी बाँचेका छौँ। हालेलुया, आमेन। र तपाईँ र म चाहिँ के गर्नुपर्छ? परमेश्वरमा चाहिँ के गर्नुपर्छ? घमण्ड गर्ने व्यक्ति हुनुपर्छ। अनि यसभित्र चाहिँ अर्को कुरो चाहिँ मलाई एउटा चाहिँ भन्नु मन लागेको कुरो चाहिँ, हामी धेरैजना प्रभु ख्रिस्टमा आएपछि चाहिँ समाधान खोज्छौँ। समाधान, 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 उन्नति, उन्नति मात्रै। तर हामी ख्रिस्टमा आएपछि ख्रिस्टले चाहिँ चाहनु भएको कुरा बलिदान, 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 बलिदान पनि हो। हामीलाई समाधान मात्रै, आशिष मात्रै चाहिन्छ, तर बलिदान चाहिँ तपाईँ र मेरो के छ है? बलिदान अनि समाधान यो बराबर हुनुपर्छ। हालेलुया। बलिदानले रोप्ने काम हो, समाधान चाहिँ फल फलाउने काम हो। हालेलुया। पहिला बलिदान अनि समाधान। तपाईँको बलिदान कति छ? बलिदान चाहिँ कति छ तपाईँको? समाधान चाहिँ तपाईँ धेरै चाहनुहुन्छ, तर बलिदान चाहिँ कति छ? एउटा बलिदान, एउटा के? समाधान। पहिला बलिदान भन्नुहोस् त, अनि पछि चाहिँ समाधान हो भन्नुहोस् त। हालेलुया। न के आजको नारा के हो अरे? पहिला बलिदान अनि पछि चाहिँ समाधान। हालेलुया। हामी समाधान खोज्ने मात्र होइन, बलिदान पनि दिने व्यक्तिहरू हुनुपर्छ। हालेलुया। आज तपाईँको परिवार छिमेकी नबदलिन सक्छ, तपाईँको परिवारले पनि कुरा नसुन्न सक्छ, तपाईँको परिवारले तपाईँलाई इज्जत नदियोस्, तपाईँको परिवारले तपाईँलाई चाहिँ आदर नगरोस्, तर तपाईँले चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ। जब आदर गर्नुहुन्छ नि, अनि तपाईँको र मेरो जीवनमा आदर प्रशंसा चाहिँ कहाँबाट आउँछ? इज्जत चाहिँ स्वर्गबाट आउँछ। हालेलुया, हालेलुया, हालेलुया। जब स्वर्गले आदर गर्छ नि, हालेलुया, त्यो चाहिँ अनन्त हुन्छ। यो चाहिँ कसैले खोसेर आउनु। तपाईँ केही क्षणिक समयको लागि मात्रै थियो मेरो धन सम्पत्ति पैसा इज्जतहरू। मेन पावरको एउटा डाइरेक्टर हो, एउटा सेक्युरिटी कम्पनीको पनि डाइरेक्टर, दुईटा कम्पनीको डाइरेक्टर, केही पनि होइन, गयो त। तर जो स्वर्गले दिएको नि डाइरेक्टर चाहिँ अहिलेसम्म छ, अन्तर्राष्ट्रमा छ। हिजो म त्यही मेन पावरबाट चाहिँ अरू देशमा बिजनेसको लागि मार्केटमा जाँदाखेरि सबैलाई हजुर हजुर मिठो मिठो कुरा गरेर चाहिँ होइन म बिजनेस लिनु पर्थ्यो, म त यस्तो गरिहाल्छु नि हजुर, त्यस्तो गरिहाल्छु नि हजुर भनेर उनीहरूलाई मक्ख पारेर मिठो कुरा तेल धसेर मैले बिजनेस लिन्थेँ भनेदेखि अहिले चाहिँ मेरो कुराहरू उनीहरूकोमा पुऱ्याउँछु गर्जेर त्यो पनि। हालेलुया, आमेन, आमेन। गर्जेर हो नि त्यो पनि। यो तपाईँहरू कोयर टिम ठिक भएन त भोलिन्टियर टिम पनि के हो, त्यत्रो ठुलो ठुलो व्यक्तिहरूलाई त्यो चाहिँ के थियो? अभिषेक। हालेलुया। यो चाहिँ स्वर्गले आदर गरेको कुरा। कसले? स्वर्ग। जब स्वर्गले तपाईँलाई आदर इज्जत दिन्छ नि, संसारको मानिस केही पनि होइन। हालेलुया। संसारले इज्जत नदियोस् तपाईँलाई, तपाईँको परिवारले पनि इज्जत नदियोस्, फरक पर्दैन। जब स्वर्गलाई तपाईँले इज्जत गर्नुहुन्छ, परमेश्वरलाई इज्जत गर्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँलाई इज्जत गरेपछि छक्क पर्नुहुन्छ। हालेलुया। परमेश्वरबाट चाहिँ हामी स्वर्गबाट चाहिँ इज्जत पाएको व्यक्ति हुनुपर्छ। हालेलुया। धन सम्पत्ति पैसाबाट होइन, तर स्वर्गबाट चाहिँ के पाएको? इज्जत पाएको व्यक्ति हुनुपर्छ। हालेलुया। ताली लाउनुहोस्।